नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन्त्रालय मातहतको विभिन्न निकायका 15वटा पुराना ऐन खारेज गर्ने निर्णय गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री वाग्लेले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको सिफारिस अनुसार राजस्व अनुसन्धान लगायत विभिन्न निकायका 15वटा पुराना ऐन खारेज गर्ने निर्णय गर्नुभएको हो। त्यस्तै उहाँले हालसम्म मुलुकको आर्थिक स्थिति पत्र तत्काल तयार गर्ने र निर्वाचन बाचा कार्यान्वयनका लागि अर्धवार्षिक र वार्षिक कार्ययोजना बनाउने निर्णय गर्नुभएको छ। साथै निजी उद्यम व्यवसाय सुरक्षा एवं प्रवर्धन र ठूला विकास आयोजना सहजीकरणका लागि बृहत आर्थिक कानुनी सुधारको मार्गचित्र बनाउने मन्त्री वाग्लेले बताउनुभयो। उहाँले मुलुकको आर्थिक दिशालाई पुनर्निर्धारण गर्ने गरी रूपान्तरणकारी बजेट ल्याइने उल्लेख गर्नुभयो। मध्यपूर्वमा जारी युद्धका कारण रेमिट्यान्स, पेट्रोलियम पदार्थको मूल्य र मल लगायतमा पर्ने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन असरहरूको विश्लेषण गरी सम्बोधन गर्ने उहाँको भनाइ छ। त्यस्तै मन्त्री वाग्लेले आर्थिक शिथिलता, बेरोजगारी र सुस्त आर्थिक वृद्धिलाई तत्कालै सम्बोधन गरिने उल्लेख गर्नुभयो।
महत्त्वपूर्ण अर्थतन्त्रसँग सम्बन्धित प्रतिवेदनहरू विगत 5-7 वर्षमा आएका छन्, विभिन्न सरकारहरूले लिएर आएका छन्। राम्रा कामहरूलाई हामीले त्यसको स्वामित्व ग्रहण गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा सन्देश पनि दिनको लागि सार्वजनिक खर्च पुनरावलोकन आयोगले चाहिँ राम्रा सुझावहरू दिएको छ, केही त्यसलाई अध्यावधिक गरेर अझै हामी जान सक्छौँ। तर पछिल्लो एउटा ल्यान्डमार्क स्टडी भएको छ। मेरा प्रिडिसेसर, मेरा मित्र आदरणीय रामेश्वर खनालकै उहाँ मन्त्री हुनुभन्दा अगाडि नै उहाँको नेतृत्वमा गठन भएको आर्थिक सुधार सुझाव आयोग, उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग चैत्र 2081 ठ्याक्कै एक वर्ष अगाडि एउटा लामो अथवा ठुलो चाहिँ प्रतिवेदन उहाँहरूले नेपाल सरकारलाई बुझाउनु भएको थियो। विभिन्न कारणहरूले गर्दाखेरि त्यसको आंशिक कार्यान्वयनमा त्यो गएको छ। त्यहाँ रहेका महत्त्वपूर्ण कुराहरू जुन हाम्रो बाचा पत्रको स्पिरिटसँग पनि मिल्छ, त्यसलाई हामी इमिडिएटली एक्सन प्लान बनाएर अगाडि जान्छौँ। अहिले भर्खरै राजस्व अनुसन्धान विभाग, जसका बारे असाध्यै ठुलो निजी क्षेत्रले गुनासो गरिरहेको चाहिँ त्यो चाहिँ भएको थियो र उक्त प्रतिवेदनमा पनि यसलाई खारेज नै गर्नुपर्छ। निजी क्षेत्रको कन्फिडेन्स बढाउनको लागि यो प्रेडेटरी स्टेट होइन, यो दोहन लुटमा विश्वास गर्ने स्टेट होइन, हाई इन्टेग्रिटीबाट निर्देशित हुने सरकार हो भन्ने त्यो सन्देश आज पहिलो दिनमै दिनको लागि पनि निजी क्षेत्र मैत्री, चाहिँ उद्यम मैत्री, प्रतिस्पर्धात्मक अर्थतन्त्र मैत्री नीतिहरू चाहिँ अब हामी ल्याउन चाहिँ गइरहेका छौँ। र त्यसै स्वरूप राजस्व अनुसन्धान विभाग लगायत एन्टिक्वेटेड लजहरू 13 सालका, 15 सालका, 31 सालका पुराना, नेपालै कहाँ पुगिसक्यो, विश्वको युग नै कहाँ पुगिसक्यो, ती पुराना लजहरूमा टेकेर जुन निजी क्षेत्र लगायत आम नागरिकलाई हैरानी दुःख दिने कामहरू हुन्थ्यो, त्यसलाई हामीले 15वटा ऐनलाई खारेजै गर्ने, अगेन त्यही उच्च स्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनकै सिफारिसमा टेकेर यद्यपि अन्य एफएनसिसिआई, सीएनआई लगायतहरूले पनि चाहिँ त्यसलाई उठाइरहेको थियो। अहिले साङ्केतिक रूपले हामीले त्यो विभाग र 15वटा ऐन चाहिँ खारेजी गर्ने प्रक्रियाको लागि पनि अब यसका निश्चित प्रक्रिया हुन्छन्, पार्लियामेन्टमा लानु पर्ला, मन्त्रिपरिषदमा लानु पर्ला, त्यसको लागि पनि हामीले कार्यदललाई स्पेसिफिक स्टेप्सहरू सुझाउनको लागि त्यो गठन गरेका छौँ। तर त्यो एउटा सानो झिल्को मात्रै हो। अब हामी बजेट जेठ 15मा बजेट आउँदै गर्दाखेरि यो मुलुकको इकोनोमिक ट्राजेक्टोरी नै रिओरिएन्ट गर्ने गरेर रूपान्तरणकारी बजेटको तयारी साथीहरूले गरिसक्नु भएको छ। तर यसलाई अझै पनि हामीले यो नयाँ म्यान्डेट अनुकूल हुने गरी सोझ्याउनु पर्नेछ र त्यसमा चाहिँ अन्य धेरै रेगुलेसन्सहरू, धेरै रुल्सहरू, तजबिजी अधिकारहरूलाई पनि कन्स्ट्रेन गर्नुपर्ने हुन्छ र त्यसको काम चाहिँ अब हाम्रो कानुनी सुधारको छुट्टै रोडम्याप नै बनाएर हामी अगाडि जान्छौँ। यो सँगसँगै निजी उद्यम व्यवसायको सुरक्षा, भदौ 23-24 को घटनापछि प्राइभेट सेक्टरको प्रोटेक्सनको पनि मुद्दा असाध्यै महत्त्वपूर्ण बनेको छ र त्यसको सुरक्षा र प्रवर्धन गर्नको लागि केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक वा बाँकी रहेको एजेन्डालाई हामीले बजेटमै उतार्ने गरेर त्यसको पनि तयारी गर्नको लागि कार्यदल आज बनाएका छौँ। त्यो सँगसँगै ठुला रूपान्तरणकारी आयोजनाहरू, तिनीहरूलाई कहिले जग्गा खरिदको विषयमा, रुख कटानीको विषयमा चाहिँ जुन हैरानी हुने र project delay, cost of inaction, यो सारा कुराहरू छन्, त्यसलाई पनि अब सुझाउनको लागि आज बृहत रूपमा सबै मन्त्रालयलाई छुने गरेर मलाई लाग्छ प्रधानमन्त्रीज्यूकै निर्देशनमा आज क्याबिनेटबाट पनि ठुला निर्णयहरू हुन सक्लान्, तर अर्थ मन्त्रालय र एकदम विशुद्ध यहाँबाट पारित ठुला आयोजनाहरूको हकमा पनि त्यसलाई चाहिँ अब कुनै एक्सक्युज बिना ठुला गुणस्तरीय आयोजनाहरू, पूर्वाधारका आयोजनाहरू, सडक होला, जलविद्युत होला, पोर्ट्सहरू होलान् इत्यादिमा अब बिना एक्सक्युज फटाफट काम हुनुपर्छ।
र त्यसको प्रतिफल सुनिश्चित गर्ने गरेर नेपाली जनताले त्यसको लाभ लिन पाउनुपर्छ भन्ने स्पिरिटबाट त्यो ठुला विकास आयोजनाहरूको सहजीकरणको लागि पनि एकदमै चाहिँ हामीले त्यो प्रोजेक्ट फेसिलिटेट गर्ने गरेर नयाँ ऐनहरू पनि ल्याउने गरेर चाहिँ आज त्यसको पनि तयारी भएको छ। समग्रमा साथीहरू, म टुङ्ग्याउँदै गर्दा अब अहिले मिडल इस्टमा वार नै भइरहेको छ, रेमिटेन्समा आश्रित हाम्रो अर्थतन्त्र यो लम्बिँदै गयो भने यसका अल्पकालीन, मध्यकालीन, दीर्घकालीन असरहरू हामी कहाँ हामी भोग्दै जान्छौँ। तेलको मूल्य, पेट्रोलियम पदार्थ, मल इत्यादिको कुराहरूमा पनि हामीले एकदमै सूक्ष्म ढङ्गले विश्लेषण गरिरहेका छौँ। त्यस सम्बन्धी पनि हामीले छुट्टै अध्ययन नै गरेर अन्तर्निकायहरू, अन्तर सरकारी चाहिँ समिति नै बनाएर एउटा रणनीति चाहिँ बनाउनु पर्नेछ। त्यो सँगसँगै अहिले मुलुककै बाह्य चुनौतीहरू सँगसँगै आन्तरिक चुनौतीहरू पनि छन्, जस्तो इकोनोमिक ग्रोथ, जबलेसनेस, एउटा स्ट्याग्नेसनको जुन चाहिँ शिथिलता, अर्थतन्त्रको शिथिलता छ, त्यसलाई कसरी जम्प स्टार्ट गर्ने भन्ने कुरामा केही कुराहरू एकदम अनुकूल पनि छन्, होइन? रिजर्भ्सहरू एकदम राम्रो छ, एक्सटर्नल सकहरूलाई वेदर गर्न सक्ने हाम्रो बफर पनि बनेको छ इत्यादि। तर राजस्वकै पनि अलिकति चुनौतीपूर्ण अवस्थामा हामी छौँ। उठेको राजस्व पनि खर्च गर्न नसकिरहेको अवस्था छ, त्यसैले राजस्व र खर्चको चाहिँ खडेरी छ। बैङ्कहरूमा डिपोजिट एकदम बढिरहेको छ, त्यसको प्राइभेट सेक्टरले त्यो क्रेडिट अपटेक गर्न नसकेर होइन चाहिँ त्यसमा पनि मिसम्याचहरू देखिराखिएको छ। भनेपछि आन्तरिक शिथिलतालाई पनि हामीले चिर्नुपर्नेछ। सो पहिलो भनेको तुरुन्तै तत्कालै सम्बोधन गर्नुपर्ने विषयहरू, बाह्य चुनौतीहरू, आन्तरिक चुनौतीहरू भए। दोस्रो, नेपालको इकोनोमिक ग्रोथ, जब्स, रोजगारी, लगानीको माहौल, उद्यमशीलता, अन्टरप्रेनरसिप इत्यादि सबैलाई समेटेर त्यो रूपान्तरणकारी बजेटको तयारी, होइन, इकोनोमिक पोलिसी त्यो हामीले गर्नुपर्नेछ। र त्यो अर्थतन्त्रलाई चलायमान गर्नको लागि, निजी उद्यमलाई आर्थिक वृद्धि, रोजगारीतिर सोझ्याउनको लागि चाहिने इन्सेन्टिभ्सहरू, उत्प्रेरणाहरू पनि पर्भर्टेड छन्, उल्टिरहेका छन्, होइन, त्यसलाई पनि हामीले सच्याउनु छ। त्यसरी यो सिस्टेमिक कुराहरू, इन्सेन्टिभ्सका कुरा, ओभर रेगुलेसनका कुरा, डिस्क्रेसनरी पावरका कुरा, यी सबैलाई चाहिँ हामीले सच्याएर चाहिँ सिस्टम नै सुधार्नुपर्नेछ। ग्रे लिस्टका चुनौतीहरू छन्, होइन, सबै सेक्टरमा चाहिँ केही न केही समस्याहरू तपाईँहरूले देखिरहनु भएको छ। अघि मैले उल्लेख गरेका, नाम लिएका प्रतिवेदनहरूको पनि ती मुठाहरूमा पनि यी समस्याै समस्याको चाङ रहेका छन्।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।